सम्माननीय सभामुख महोदय, हामीले संविधान निर्माण गरेको पनि 7 वर्ष बित्न लाग्यो। नेपालको संविधान 2072 को अनुसार नागरिकता नागरिकहरूको हक हो, जसलाई सङ्घीय पहिचान सहित दिइनेछ। हामीले संविधानमा उल्लेख गरेका छौँ। हामी सबैलाई थाहा हुनुपर्छ कि नागरिकता कुनै राजनीतिक दलको एजेन्डा मात्र होइन, साझा राष्ट्रियता हो र नागरिकको हक हो र यो नागरिकको अधिकार हो। नागरिकतालाई राष्ट्रप्रतिको अपनत्व, राष्ट्रियता, भावनात्मक र सांस्कृतिक प्रेम अनिवार्य छ। नेपालमा कहीँ नभएको जात्रा हरेक 5-7 वर्षमा नागरिकताका नयाँ नयाँ बहसहरू हुने गर्छन्। किन दीर्घकालीन समाधान हामी खोजिरहेका छैनौँ? किन दीर्घकालीन समाधानतर्फ हाम्रो सरकार अगाडि बढिरहेको छैन? किस्ता किस्तामा हामी विधेयकहरू निर्माण गर्ने र किस्ता किस्तामा नागरिकलाई दिने अधिकार र नागरिकता सम्बन्धी विषयवस्तुलाई चाहिँ अल्झाइराख्ने गरिएको छ। सरकार जनताप्रति जवाबदेही हो कि होइन? संविधान प्रदत्त नागरिकको हक छिन्नु निरङ्कुशता होइन? के आज हामी करिब 7 वर्षदेखि, संविधान बनेको 7 वर्षदेखि सधैँ नागरिकता समस्याको विषयमा हामी छलफल गरिरहेका छौँ। सरकार कतिखेर जवाबदेही हुने हो? आज समाजमा नागरिकताको कारण कति गम्भीर समस्या छ। युवाहरू पढ्न पाएका छैनन्, रोजगारी गर्न पाउँदैनन्, यातायातको साधन कुदाउन पाउँदैनन्, ब्याङ्किङ कार्य गर्न पाउँदैनन्, विदेश जान पाउँदैनन्। यसरी एकजना मान्छे जसले जम्मा नागरिकताको कारणबाट कुनै मानवीय गतिविधिमा संलग्न हुन पाउँदैन। भारतका यस्ता हजारौँ हजार युवाहरू जो मुलुकको सम्पत्ति हो, यो मुलुकको भविष्य हो, तिनीहरू आज भारतका विभिन्न सहरमा बहादुरका नाममा श्रमिकको रूपमा काम गर्नु परेको छ। प्राविधिक शिक्षा पढेका हजारौँ, पढ्न चाहने हजारौँ विद्यार्थीहरू जसले यो मुलुकको भविष्य निर्माण गर्न सक्थे, तिनीहरू आज वञ्चित छन्। र अन्य शिक्षा पढेका, डिग्री गरेका चाहिँ हजारौँ हजार मान्छेहरू चाहिँ पन्जाबमा गहुँ काट्नु परेको छ र भारतका विभिन्न सहरहरूमा चाहिँ बहादुरको रूपमा आफूलाई परिचित गराएर श्रमिकको रूपमा काम गर्नु परेको छ। अर्कोतर्फ हिजो जतिखेर हामीले चाहिँ नागरिकता टोली मार्फत वितरण गर्यौँ, एउटै घरका श्रीमतीलाई वंशजको नागरिकता, श्रीमानलाई जन्मसिद्ध नागरिकता, त्यही घरको जेठो छोरालाई जन्मसिद्ध नागरिकता, त्यही घरकी कान्छी छोरीलाई वंशजको नागरिकता। यो किन यस्तो भयो? यो विषयमा खोजी गर्नु आवश्यक छैन? एउटै घरका परिवार, एउटै सन्तान, एउटै छानोमुनिका मान्छेको 3 जनाको वंशजको, 2 जनाको जन्मसिद्धको, यो कसरी हुन सक्छ? हिजोका यी गम्भीर विषयवस्तुहरू चाहिँ हाम्रो खोजीको विषयवस्तु बनाउन आवश्यक छ। तर आजसम्म यो विषयलाई खोजीको विषयवस्तु बनाउने र गम्भीरतापूर्वक चाहिँ यो राष्ट्रिय समस्या हो, राजनीतिको या कुनै राजनीतिक दलको निजी समस्या होइन, यसलाई राष्ट्रिय समस्याको रूपमा समाधान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो विषय सदनमा प्रवेश भएन र सरकारले ल्याउन सकेन। यो के भएको? छानबिन हुनु पर्दैन। यस्ता नागरिकताहरू जसरी एउटै परिवारमा विविध खाले नागरिकताहरू दिए, त्यहाँ छानबिन गर्नु आवश्यक छ कि छैन? त्यसैले नागरिकता दलहरूको राजनीतिक एजेन्डा हो कि राष्ट्रिय समस्या हो, अब हामीले बहस गर्नु आवश्यक छ। नागरिकता किस्ता किस्तामा होइन, नागरिकता विधेयक क्यारे कानुन विधेयक चाहिँ किस्ता किस्तामा होइन कि दीर्घकालीन समाधान सहित हामीले नागरिकता विधेयक यो सदनमा आउनुपर्छ।
एक मिनेट बाँकी छ मान्यज्यू।
नागरिकता लामो समयसम्म नागरिकको हक राज्यले छिन्यो, लामो समयसम्म नागरिकता पाउनुपर्ने युवाहरूले नागरिकता पाएनन्, जुन उनीहरूको क्षति भयो, तिनीहरू पीडित भए, तिनीहरूलाई राज्यले क्षतिपूर्ति दिनुपर्छ। नागरिकता कुनै एक चाहिँ एक वा सरकारी दलहरूको मात्रै, कुनै एक राजनीतिक दल या सरकारी दलहरूको मात्रै एजेन्डा होइन, यो साझा र राष्ट्रिय एजेन्डाको रूपमा छलफलको विषयवस्तु तयार गर्नुपर्छ। त्यसैले सरकारले तत्काल सहमतिमा सङ्घीय पहिचान सहितको नागरिकताको व्यवस्था गरी कानुनी व्यवस्था चाहिँ तत्काल व्यवस्थाका लागि कानुनी व्यवस्था होस्। हिजो टोली मार्फत सबै एकै परिवारका विभिन्न सदस्यहरूलाई विविध खाले नागरिकता दिएको अवस्थालाई छानबिन गरौँ, किन त्यसो भएको हो त्यो विषयलाई सार्वजनिक गर्नु आवश्यक छ। त्यसैले धन्यवाद।
मान्यज्यू, समय सक्यो। अब।